भारतको 72औं गणतन्त्र दिवसको शुभ अवसर पारेर नेहुर बालासन चिया बगान वार्ड नम्बर 13 गोदाम गाउँ अनि बाबु गाउँका चेली सेल्फ हेल्प ग्रुपद्वारा गोदाम परिसरमा जति पनि मैलाहरू थियो त्यो मैलाहरूको सरसफाइ गर्दै साथै चिया बोटका बिरुवाहरूलाई पनि सरसफाइ गरेर यस पावन अवसरमा चेली सेल्फ हेल्प ग्रुपले साँच्चै नै सराहनीय काम गर्दै गरेका छन्। यसभन्दा अघि पनि चेली सेल्फ हेल्प ग्रुपद्वारा विभिन्न समाजमा सामाजिक विषय लिएर सरसफाइ, जागरुकता अभियानहरू पनि धेरै नै गर्दा आएका छन्। साथै नेहुर बालासन चिया बगानका वार्ड नम्बर चेली सेल्फ हेल्प ग्रुपद्वारा I camp, medical camp र अन्य विविध सामाजिक कार्यहरू गर्दा आएका छन्। नेहुर बालासनको फ्याक्ट्री। यसै फ्याक्ट्री परिसरमा नेहुर बालासन चिया बगानका वार्ड नम्बर 13 का चेली सेल्फ हेल्प ग्रुपले सरसफाइ अभियान चलाउँदैछन्। मैले अघि नै भने, चेली सेल्फ हेल्प ग्रुपले यसभन्दा अघि पनि विभिन्न सामाजिक कार्यहरू गरेका छन्, जसमा मेडिकल क्याम्प, असहाय गरिबहरूलाई वस्त्र वितरण, साथै चिया बगानको सम्पूर्ण बासिन्दाहरू यो चिया गाछमा नै निर्भर हुन कारणले गर्दाखेरि चियाका बिरुवाहरूलाई पनि यसरी नै चेली सेल्फ हेल्प ग्रुपले स्याहार सुसार गर्दैछन्। साथसाथै मसिना नानीहरूले पनि, साथै उहाँका छोरा छोरीहरूले पनि चेली सेल्फ हेल्पलाई सहयोग पुर्याउँदैछन्। तपाईँहरू चेली सेल्फ हेल्प ग्रुप नेहुर बालासनले है आज गणतन्त्र दिवसको उपलक्ष्यमा है यो गोदाम परिसरमा है सफाइ गर्नुभयो है। यसरी नै भविष्यमा पनि तपाईँहरूले गर्नुहुन्छ र धेरै अगाडि पनि तपाईँहरूले है मेडिकल क्याम्पहरू ल्याउनु भयो है। आज कुन उद्देश्यले चाहिँ तपाईँहरूले यो गोदाम परिसरलाई सफाइ गर्नुभयो है, केही बताउनुहुन्छ कि?
हामी नेहुर बालासन चेली एसएचजी चेली ग्रुपले आज है के अरे 26 तारिक, 26 त्यसको जनवरीको उपलक्ष्यमा चाहिँ हामीले बालासन टी गार्डनमा चाहिँ के अरे फ्याक्ट्री कम्पाउन्डमा यसरी सेवाहरू गऱ्यौँ, गार्डनहरू सरसफाइ गऱ्यौँ।
योभन्दा अगाडि तपाईँहरूले मेडिकल क्याम्प पनि ल्याएको है?
हामीले मेडिकल क्याम्प पनि ल्याएको थियौँ योभन्दा अगाडि।
साथै तपाईँहरूले यो बिजनलाई पनि उयो गर्नुहुँदैछ नि है चिया गाछको है?
अब आउनु दिनमा पनि हामी यसरी नै सेवा गर्ने।
त अलिकति अब अलिकति दिल्लगी पनि गरौँ है, तपाईँहरूको हातहरू पनि अब कोत्रै कोत्रै भएको छ सफाइ गरेर है, के कसो भयो है, त्यो पनि अलिकति बताइदिनुहुन्छ है।
सेवा गरेको अब आउँदाको उसमा पनि है हामीले त्यसरी नै गर्छौँ। Social worker.
अब रेबिका भाउजूले अहिले भन्दै थियो काँडै काँडा पनि रहेछ सफा गर्दाखेरि है, कतिको घोच्यो तपाईँलाई?
भन न।
भन्नु न घोची नि।
किसीले पोल्यो।
हो। अन्त आज त हेर्नुहोस् तपाईँहरूले पिकनिक पनि मनाउनु पर्ने, पिकनिकहरू मनाउनु भएको भएन।
हजुर, हाम्रो पिकनिक पनि मनाउने उयो गर्दैछौँ, टाइपो पकाउँदैछ।
ए टाइपो पकाउँदैछ है, ए मोमो पनि खाने रहेछ है।
हजुर,
साथीहरूले
हजुर हजुर। यसरी नै है चेली सेल्फ हेल्प ग्रुपले धेरै कार्यहरू गर्दैछ है। भविष्यमा पनि तपाईँहरूको कस्तो खाले प्लानिङ छ, कस्तो के कार्यहरू गर्नुहुन्छ त्यो पनि अलिकति भनिदिनुहोस् त।
भविष्यमा गएर हामीले यसरी नै सोसियल वर्कहरू गर्नु पाऊँ है, केही मान्छेलाई यसो सहायता अलिकति सहयोग गर्नु पाऊँ।
हिजो अस्ति तपाईँहरूले एउटा च्यारिटी सो ल्याएको थियो है, तपाईँहरूको हस्बेन्डहरूले पनि धेरै सहयोग गरे, आज त किन आउनु सकेन?
आज सबैजना हस्बेन्डहरू पिकनिक जानुभयो।
जानुभयो, हामी चाहिँ यहाँ सोसल वर्क गर्नु आयौँ।
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। चेली सेल्फ हेल्प ग्रुप नेहुर बालासनले धेरै नै सामाजिक कार्यहरू गरिरहेको छ, भविष्यमा पनि तपाईँहरूले यसरी नै गर्दै जानुहोस् है। हाम्रो पनि शुभकामना छ, साथै सुनादाको सेरोफेरोबाट पनि तपाईँलाई शुभकामना छ। धन्यवाद।